समस्याको समाधान गर्नुपर्ने छ, यो समस्या छन् भन्ने त थाहा हुँदो रहेछ कि नेतृत्वलाई फेरि, तर कार्यान्वयनमा चाहिँ नदेखिँदो रहेछ। मैले अब तपाईँसँग चाहिँ त्यो खालको अपेक्षा अथवा त्यो खालको योजना सुन्न खोजेको।
पहिलो काम के छ भने डिडिसीको भुक्तान कति थियो भन्दा हामीले सुनेका थियौँ, अरबको अङ्कमा पनि हामीले सुन्यौँ। त्यो दिने भोल्युम चाहिँ अहिले हामीले 50-60को अङ्कमा झार्यौँ, 40मा झार्न सकेका छौँ भनेपछि त्यो सुधार भएको हो नि त एउटा। दोस्रो के छ भने हामीले गर्ने चाहिँ सुधारहरूको चाहिँ त्यो दुध ल्याउने, त्यो दुधलाई चाहिँ बढी कलेक्सन गर्ने, बढी मात्रामा हामीले सेल्स बढाउन पर्यो, बिक्री वितरण गर्न पर्यो नि त। त्यो भोल्युमलाई चाहिँ विगतमा डिडिसीबाट चाहिँ 1,20,000, 1,50,000को दैनिक चाहिँ हामीले कारोबार गर्थ्यौँ भने अहिले खुम्चेको छ त 60,000मा, 80,000मा, त्यो भोल्युमलाई हामीले बढाउनु छ। हो, त्यसमा बढाउँदाखेरि डिस्ट्रिब्युसनका पाटाहरू हामीले थप्नु छ। अहिले पनि उपभोक्ताहरूले भन्नुहुन्छ डिडिसीको प्रडक्ट त कहीँ पाइँदै पाइँदैन, कहिले पायो भने बेलुकी गएपछि त सर यो दुध खाने त पाइँदै पाइँदैन भनेपछि हामीले हरेक ठाउँमा डिडिसी जाने ठाउँ अन्य प्रडक्ट भयो भने हामीले त्यो प्रडक्ट पठाउनु छ, त्यसै डिस्ट्रिब्युसन बढाउनु छ।
डीडीसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डीडीसी दुधसँग।
अमृतको अर्को नाम दुध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।